Good morning, good afternoon, good evening, नमस्ते सबैजनालाई। आज फेरि सावित्री मल्ल अर्को एकदम रोचक भिडियो लिएर आएको छु तपाईँको अगाडि। यो मेन आजको भिडियो चाहिँ हामीहरूले लाइभ मार्केटमा छिरेर एनालाइज गर्नेछौँ। अनि हामीले पेयर कुन चुज गर्छौँ त भन्दा एउटा चाहिँ गोल्ड चुज गर्छौँ, एउटा चाहिँ युरो युएसडी, जुन चाहिँ euro JPY, so US JPY, euro USD पनि छ हामीसँग है। हामीसँग एयुडी युएसडी पनि छ, भनेको चाहिँ हाम्रो अस्ट्रेलियन डलर र अहिले अस्ट्रेलियन डलर र वा already hit my TP guys। यो हिजो हालेको ट्रेड थियो यो। वा very very good analysis। I actually मैले चाहिँ टिपी चाहिँ यहाँसम्म, you can still go until here, तर यहाँनिर अर्को राम्रो सपोर्ट भएको हुनाले यहाँ अब यो ब्रेक डाउन भयो, अनि त्यसपछि देख्नु भने ग्याप फिल भएको छ है। अलिकति सानो पुल ब्याक भएर फेरि तल जाने चान्सेस छ यो, किनभने यहाँसम्म जान सक्छ, सपोर्टसम्म जान सक्छ, because still this is also another support। तर कहिले कस्तो हुँदो रहेछ भने यदि हाम्रो मार्केटमा डाउन ट्रेन्ड भएको छ भने जति ठुलो स्ट्रङ सपोर्ट भए पनि सपोर्टलाई ब्रेक गरेर चाहिँ के हुन्छ, मार्केटले चाहिँ कन्टिन्युएसन चाहिँ गर्छ है। अब मेरो मेन स्ट्राटेजी कुन चाहिँ के, मैले प्राइस एक्सन हो, मेरो मेन प्राइस एक्सन हो कम्प्लिटली। अहिले मार्केटले पुल ब्याक गर्दैछ, मेबी यहाँबाट माथि नै जान सक्छ मार्केटको। मैले अब यो यहाँबाट होइन, अनि त्यसपछि माथि जान्छ, फेरि तल आउँछ। मेबी will see respect गऱ्यो भने यो माथि कन्टिन्युएसन जान्छ। अब हाम्रो सेलको टाइम सिद्धियो, सेलर्सहरूको टाइम सिद्धियो, बायर्सहरू मार्केटमा छिर्नुभयो भन्ने हुन्छ। तर यहाँ पुल ब्याक गरेर फेरि यो हाम्रो लोवर लोमा गएर रोकियो भने के हुन्छ भने मार्केटले फेरि पुल ब्याक गरेर तलै जान्छ भन्ने चाहिँ यहाँसम्म जान सक्छ है। यो चाहिँ एउटा के हो, एउटा प्रिडिक्सन मात्रै हो। तर मार्केटले के गर्छ, do you know that, हामीलाई कसैले पनि थाहा छैन। हामी मार्केटमा खालि एउटा रुलमा छिर्छौँ, जस्तै हामी एउटा गेम खेल्नलाई छिरे जस्तै हो क्रिकेट। मैले त्यही भन्छु सबैलाई, हामी एउटा गेममा छौँ, जहाँ जुन गेममा हामी जति रुलभित्र रहेर हामी गेम खेल्न सक्यौँ त्यति हामीले प्रफिट पनि बनाउन सक्छौँ र हामी लङ टर्म विन गरेर हामीले यसलाई एउटा प्रोफेसन पनि बनाउन सक्छौँ है। त्योभन्दा यो युएसडी मैले तिनवटा पेयर, मैले मेरो एकदम फेभरेट पेयर भनेको हाम्रो ब्रिटिस पाउन्ड र जापानिज येन पनि हो, यो पनि मलाई एकदम मनपर्छ। मन पर्नुको मेन रिजन भनेको पनि यसको मुभमेन्ट चाहिँ हाम्रो लगभग हाम्रो भनौँ न युएसडीमा छैन, तर हाम्रो जापानिज येन यो एसियन सेसनमा चल्ने भएको हुनाले it's still fast moving currency pair है। यो पनि एकदम फास्ट मुभ गर्ने करेन्सी पेयर हो। यदि तपाईँले यसलाई पनि हेर्न चाहनुहुन्छ भने कतिवटा जस्तै तपाईँले एउटा क्यालकुलेट गर्नु कि मैले यो सेसनमा जम्मा तिनवटा या चारवटा मात्रै करेन्सी पेयर चेक गर्छु। जस्तो सपोज तपाईँ एउटा करेन्सी पेयरमा जानुभयो अरे, यसमा अलिकति कन्फ्युजन छ है। मार्केट वाज बुलिस, मार्केट यति ठुलो बुलिस नै थियो, हेर्नुभयो भने यो डेलीमा छु म, डेलीभन्दा माथि म गइनँ अहिले। त्यो it's market is really up trending है। अब चाहिँ अब हामी कसरी थाहा हुन्छ कि कहाँनिर पुल ब्याक गरेको छ? पुल ब्याक गर्ने ठाउँ चाहिँ यस्तो यस्तो ठाउँमा, जस्तै अब मार्केटले जहिले पनि कतिचोटि भनिसकेँ मैले, higher high, higher low, higher high, higher low, higher high, higher low, अनि हायर हाई, हायर लो। अब यो डेलीमा छौँ, तर तपाईँलाई डेली अझै हजुर इन्ट्रा डे ट्रेडर हो र स्विङ ट्रेडर हो भने डेली विकली जान सक्नुहुन्छ, तर हायर हाई भयो, हायर लो, फेरि हायर हाई नै छ। अब यहाँ हायर के भइरहेछ भने यहाँ कन्फ्युजन, किनभने मैले यहाँ यो गुड रेसिस्टेन्स, यो चाहिँ रेसिस्टेन्स जोनमा भएको हुनाले यहाँ मैले हेर्नुभयो भने अब यो चाहिँ यो रेसिस्टेन्स मैले किन भने भन्दाखेरि it can go up to here होइन। मार्केटले यसलाई चाहिँ यो यहाँसम्म गएर के गर्न सक्छ त भन्दा यहाँबाट तल झर्न सक्छ है। फेरि मार्केट वान्ट्स टु गो, हामीले यसलाई कन्ट्रोल पनि गर्न सक्दैनौँ, तर यहाँ यस्तो खालको मोमेन्टमा आएर something will happen, at least केही समय तपाईँले केही पिप चाहिँ तपाईँले रिट्रेस गर्ने बेलामा पनि बनाउन सक्नुहुन्छ। सपोज हामी डेलीमै छौँ, मार्केट त के गरिरहेको थियो, अपट्रेन्ड नै थियो नि होइन र? तर यहाँ देख्नुभयो भने फ्यु रेसिस्टेन्ट, यो चाहिँ अब रिजेक्सनहरू धेरै भएको हुनाले मार्केटले केही समय बायर्सहरूको होइन पोजिसन, it's okay now, सेलर्सहरू बढी आउनुभयो भनौँ न, यहाँबाट अलिक सेल भयो मार्केट, एक दिन, दुई दिन, तिन दिन, चार दिन, अनि पाँचौँ दिन जब तपाईँले देख्नुभयो भने यो विक यहाँ पनि स्ट्रङ सपोर्ट छ यो है, यो देख्नुभयो भने त्यसपछि मार्केटले फेरि के गर्यो, कन्टिन्युएसन भयो, बाइङ, it is buying। मार्केटले कहिलेसम्म कतिसम्म कन्टिन्युएसन गर्न सक्छ या रिट्रेस गर्न सक्छ भन्ने कुरा तपाईँले फिबोनाची युज गरेर हेर्न सक्नुहुन्छ। सबभन्दा लोएस्ट लोमा जानु होला अनि हाइएस्टमा जानु, अनि त्यसपछि कहाँसम्म मार्केट आउँछ तपाईँको इच्छा हो। तपाईँले बडीलाई क्यालकुलेट गर्न सक्नुहुन्छ, तर विकलाई क्यालकुलेट गर्नु। सर मैले बडीलाई मात्रै लिएको छु अहिले है। अब हेर्नुभयो भने सबभन्दा गोल्डन जोन भनेको चाहिँ 61.8 हो। It's up to you. 50लाई मैले माने या किन 50मा यस्तो मजाले रिटेस्ट गरेँ किन मार्केटले आएर 50मा, अफकोर्स 50को नजिकै वरपर भनौँ होइन। अनि किन यसको डाटा पनि 100% चाहिँ ठ्याक्क चाहिँ हुँदैन होइन। यदि तपाईँले केही समयदेखि ट्रेड गर्नुभएको छ भने औ यो ठ्याक्कै 50मा छैन, यो चाहिँ तपाईँको हेर्ने दृष्टिकोण हो। तपाईँले तलमाथि आफैले एडजस्ट गर्नुपर्ने हुन्छ होइन। तर कतिजनालाई सेटअप कस्तो गर्नुभएको छ त्यसमा भर पर्छ। सेटिङ यो कसरी फिबोनाची सेटिङ गर्ने, तपाईँले सेटिङमा गएर तपाईँले आफै कुन चाहिँ के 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 नम्बरहरू हाल्ने हो तपाईँले आफै आफै हाल्नुपर्छ यो चाहिँ है। जस्तै यसको लागि चाहिँ तपाईँले सेटिङमा जानुपर्छ अनि त्यसपछि टेम्प्लेटमा गएर तपाईँले भिजिबिलिटी इन्टरभल करेन्ट कुन चाहिँ कता के गर्ने हो होइन, अल इन्टरभल कहाँ के गर्ने हुन्छ तपाईँले चेन्ज गर्नुपर्छ, हाइड गर्ने कि it's up to you. There is no right and wrong way. तपाईँले कुनै मसँग फिबोनाचीको पुरा होल एउटा बुकै छ, यदि तपाईँलाई चाहिएको छ भने मलाई इमेल गर्नु होला, मैले पठाइदिन्छु तपाईँहरूलाई। अनि मैले आज एउटा इभेन्ट राखेको थिएँ जो free how to make 10K in 30 days भनेर। त्यसमा कतिजनाले इनरोल गर्नुभयो, तर मेरो सिआरएम तपाईँलाई थाहा छ what is CRM, मेरो अटोमेटेड त्यो वर्क फ्लोमा चाहिँ इमेल नगएर कतिजना जोइन गर्न पाउनु भएन, त्यसको लागि सो सरी, मैले पनि यो सिस्टमहरू बुझ्दैछु। अब हामी यसमा अब यो ड्र गरेर डिलिट गरेँ। हामी एकछिन मार्केटमा अब देख्नुभयो भने सेलर्सहरू आउनुभएको थियो, केही समय सेल पनि गर्नुभयो। डेलीमा जहाँ 4 आवर्समा जहाँ 4 आवरमा पनि क्यान्डल स्टिक प्याटर्न बनेछ कि बनेको छैन, क्यान्डल स्टिक प्याटर्न अनिहरू देख्नुभयो भने यहाँ एउटा डोजी क्यान्डल बनेको छ होइन। अनि त्यसपछि तपाईँले देख्नुभयो भने सुटिङ स्टार पनि मैले देखेँ यता। यो सुटिङ स्टारमा अनि मर्निङ सुटिङ स्टार भनेको चाहिँ अब अनि इभिनिङ स्टार र मर्निङ स्टारमा चाहिँ I believe those stars. तपाईँले सिक्न जान्नुभयो त्यो भने त्यो बेरिस पनि हुनसक्छ, बुलिस पनि हुनसक्छ। स्पेसली मर्निङ स्टारमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अब इगल्फहरू पत्ता लगाउन सजिलो छ। अनि मसँग थुप्रै रिसोर्सेसहरू छ, if you know, if you want, I think मैले फ्यु रिसोर्सेस इमेल गरिदिइसकेको छु फ्यु पिपललाई। यो चाहिँ यस्तो खालको ग्यापमा करेक्सन चाहिँ हुन्छ है। करेक्सनको लागि के गर्नुपर्छ भने हामीले वेट गर्नुपर्छ। अनि यो अब ठुलो, अब यो यत्रो धेरै ग्याप भयो, अनि त्यसपछि हाम्रो डोजी क्यान्डल आयो है। त्यसपछि फेरि हाम्रो के हो बेरिस क्यान्डल आयो यत्रो, यहाँ चाहिँ रिजेक्सन पनि देखियो नि 4 आवर्समा, भनेको it's a big big movement है एकदम। तर चाहिँ यहाँनिर आएर फेरि के गर्यो त, फेरि we can see there is another movement, माथि गयो फेरि आयो। This is what will happen all the time in market. सिधै भन्दाखेरि मार्केटमा सिधै सिधा चाहिँ मार्केट जाँदैन, तल माथि तल माथि हायर हाई हायर लोज गर्दै गर्दै जाने हो मार्केटमा। अनि मैले यो युएस जापानिज येन किन हेरेको छु भने मैले यहाँबाट सेल गरिसकेको थिएँ। सेल गरेर म अलरेडी मार्केटबाट आउट भइसकेँ, किनभने मार्केट एकदमै स्ट्रङ अप ट्रेन्ड छ है। अनि यो यस्तो बेलामा के हुन्छ भने कहिलेकाहीँ त्यो रेसिस्टेन्टलाई पनि it will break it, whether you believe or not, believe me or not, it will break it. किनभने जति स्ट्रङ त्यो रेसिस्टेन्ट या जति स्ट्रङ सपोर्ट भए पनि यदि आधीलाई कसैले रोक्न सक्छ भन्न खोजेको, आधी पहिरोलाई रोक्न सक्दैन होइन। सेम हो, तर यो रेस्पेक्ट गर्यो यहाँ it might go little bit down here. मेरो त्यो एनालाइसिस मेरो त्यो मेरो, तर हामीले we have to wait. यो candle stick it's yeah you can see doji, यो डोजीले के देखाउँछ त भन्दाखेरि बायरहरू भन्दा पनि अब सेलर्सहरूले मार्केटमा केही समय, तर we never know. यो पनि यहाँ देख्नुभयो भने एक्ज्याक्टली सेम छ यहाँ होइन। तर तपाईँले यो डोजी छ कि कुन चाहिँ डोजी छ त, डोजी पनि थुप्रै किसिमको हुन्छ होइन। हेर्नुभयो भने 2 आवर्समा market is really moving very good. तपाईँलाई 15 मिनटमा यदि तपाईँले 1 आवरको क्यान्डल 1 आवरको मार्केटमा छिर्न चाहनुहुन्छ भने तपाईँले एउटा के गर्नु पर्यो भने भेरी नेपालिज ल्याङ्ग्वेजमा एकदमै क्लियर ल्याङ्ग्वेजमा भन्दैछु, सकेसम्म नेपालीहरूलाई सजिलो होस् भनेर यो चाहिँ है। तपाईँलाई सपोज तपाईँले डेलीमा तपाईँलाई ट्रेडिङ गर्न छ, which is in day trading या भनौँ न एउटा स्विङ किसिमको ट्रेड हो यो, अनि इन्टरडे पनि हुन्छ। 4 आवरमा गएर हेर्नु कि मार्केटमा त्यो अलाइनमेन्ट छ कि छैन, मुभमेन्ट अलाइनमेन्ट। जस्तै यो मार्केटमा के भइरहेछ त, अब हाम्रो ठ्याक्क सेलर्सको मार्केट स्टार्ट भएको छ, 4 आवरमा नै सेलर्सको मार्केट स्टार्ट भएको छ, देख्नुभयो भने यस यस होइन। अब हामीले के गरौँ, 2 आवर्समा जाऊँ, यस 2 आवरमा पनि सेलर्सहरूले अलिकति अब मुभमेन्ट गराइसक्नु भएको छ। 1 आवरमा जाऊँ, यस के भइरहेछ, सेलर्सहरूकै मार्केटले के गरेछ, सेलर्सहरूकै हल्का मुभमेन्ट बढिरहेछ। अनि त्यसपछि हाम्रो अब 45मा जाँदाखेरि बायर्सहरू आउनुभएको थियो, तर यहाँ आएर फेरि पुल ब्याक गरेको छ। त्यही भएर यो अलाइनमेन्ट भएन। यतिखेर हामीले कुर्नुपर्छ। सबै टाइम फ्रेममा जति पनि टाइम फ्रेम तपाईँले हेर्नुहुन्छ, सपोज 1 आवरको मार्केटमा छिर्नलाई तपाईँले 15 मिनट्सको हेर्नु पर्यो। 15 मिनट्स र 1 आवरको क्यान्डल स्टिक हेर्नुभयो भने it's not that difference छैन, किनभने यो सेल गरेको छ 15मा पनि यहाँ किनभने पुल ब्याक हो, यसलाई चाहिँ पुल ब्याक भन्छ। हेरौँला कि मार्केट कहाँनिर जान्छ, किनभने मैले यो हल्का हेर्दाखेरि मार्केटमा अब बायर्सहरूको पोजिसन हल्का डाउन छ, तर यो यस्तो यस्तो ठुलो क्यान्डलहरू जब बायर्सकै ठुलो छ भने we have to wait, किनभने यो मार्केटले ब्रेक थ्रु गरेर मार्केट अपट्रेन्ड पनि जान सक्छ। भन्न खोजेको whether it will go down, यदि मार्केटले है, यदि मार्केटले यो क्रस गर्यो भने अब के भने हाम्रो योभन्दा यो लोवर छ होइन, लोवर लो यहाँ छ, क्लोज भयो, लोवर हाई लोवर लो भनेको योभन्दा यो तल छ भने अब अर्को पनि क्यान्डल यसको तल क्लोज भयो भने मार्केटमा अब सेलर्सहरूको पोजिसन छ भनेर बुझ्नु पर्यो तपाईँले, बुझ्नुभयो नि है त। अनि अर्को कुरा 5 मिनट्समा जानु, 1 मिनटमा जानु, it's up to you. जति मिनटमा जाँदा पनि तपाईँलाई केही फरक पर्दैन, एटलिस्ट एज लङ तपाईँ कन्फर्म हुनुहुन्छ होइन, कन्फर्म हुनुहुन्छ। तर नम्बर 1 एउटा तपाईँले ट्रेन्ड पत्ता लगाउनु पर्यो। अनि काउन्टर ट्रेन्ड भनेको कस्तो भने तपाईँ मार्केट एकदमै स्ट्रङली कहाँ गइरहेको थियो, बाई गरिरहेको थियो, अब मार्केटले एउटा रेसिस्टेन्ट जोनमा छ, केही समय सेल गर्छ होला, बुझ्नुभयो नि। त्यस्तो समयमा तपाईँले एकदम कसियस भएर कतिको स्ट्रङ त्यो रेसिस्टेन्ट हो, maybe it will break through, त्यसको लागि कुरेर छिर्नुपर्छ। भनेको मार्केटमा हामीले फरेक्स ट्रेडिङ के हो भने एउटा स्किल हो जहाँ तपाईँले घन्टौँ लगाएर चार्टको एनालाइसिस गर्नु। मैले यहाँ चार्टमा केही पनि हालेको छैन, किनभने I can trade naked होइन, नेकेड पनि गर्न सक्छु, तर यो मैले डिलिट गरेँ सबै, तपाईँले देखिसक्नुभयो पहिला थियो ड्रइङहरू मैले डिलिट गरिसकेँ। Why? Because I want to make sure that chart जति क्लिन भयो त्यति राम्रोसँग डिसिजन लिन सकिन्छ हामीले है। मार्केटमा हामीले 4 घन्टा 10 घन्टा एनालाइज गरेको पैसा आउँदैन, हामीले डिसिजन कस्तो लिएछौँ त। फरेक्स ट्रेडिङ भनेको तपाईँको डिसिजन कतिको स्ट्रङ छ, कतिको इफेक्टिभ छ र कति फास्ट डिसिजन लिनुहुन्छ। सपोज तपाईँले यदि सिधै भन्दा 1 मिनटको क्यान्डलमा जानु, तपाईँलाई होइन डेलीको वास्ता छैन होइन, मतलब नगर्नु। अल you can do is तपाईँले यहीँबाट सपोज एकैछिनमा तपाईँले पैसा कमाउन सक्नुभयो कि, you know what it is, that's what I mean. म 5 मिनटमा गएर तपाईँ 3 मिनटमा गएर देखाउँछु। भन्नु खोजेको तपाईँले अब जहिले पनि त्यो स्टप लस राख्ने बेलामा जस्तो करेन्ट लेफ्टतिर जानु, सबभन्दा माथि अब यहाँ पनि जान सक्छ, अब यो तपाईँको इच्छा हो, सकेसम्म अलिकति माथि राख्नु भने स्टप आउट हुँदैन है होइन, किनभने यतापट्टि मार्केटले के गर्छ त जहिले पनि भन्दा पुल ब्याक गरेर, पुल ब्याक भनेको of course the intention of market is to make sure that we lose in the market. हामीलाई लुज गराउनलाई मार्केटले एक्टिभिटिजहरू लिन्छ। 1 मिनटकै क्यान्डलमा जानु, 3 मिनटको क्यान्डलमा जानु, तपाईँले यतिखेरै मार्केटमा तब मार्केट यहाँ जाँदा तपाईँ एकदम सास जाला रे, तर तपाईँलाई विश्वास छ यति ठुलो हामीसँग यो अहिले बेरिसको मोमेन्टम अलिक स्ट्रङ भएको हुनाले तपाईँलाई थाहा छ यो एउटा सानो के हो, एकदम सानो भेरी एकदमै सानो टाइम फ्रेममा मैले तपाईँलाई देखाउँदैछु है, इक्जाम्पलको लागि मात्रै हो, please don't take it as a like oh I need to sell, तर सेलमा जाने चान्सेस बढी भएको हुनाले मैले यो, अनि तपाईँले त्यो मात्रै हेर्नु, तपाईँले न्युज पनि हेर्नुपर्ने हुन्छ। मसँग न्युजको लागि तपाईँलाई मैले अर्को स्क्रिन देखाउँछु। अनि अर्को कुरा तपाईँलाई के भन्छु भने, पक्नु है, मैले यो रिज्युम गर्ने भन्नाले रिज्युम होइन, वेट, तपाईँलाई जस्तै यदि तपाईँले मार्केटमा केही साँच्चीको लङ टर्ममा प्रफिट बनाउन चाहनुहुन्छ भने मेरो स्क्रिन देखिरहनु भएको छ, न्युजहरू यहाँ छ, न्युज हेर्नु होला। मैले चाहिँ my FX book, मैले मेरो आफ्नो अकाउन्ट पनि बनाइसकेको छु, अनि मेरो त्यो ट्रेड आइडियाजहरू या मैले कति विन गर्छु लस गर्छु त्यो चाहिँ मेरो अपलोड गर्न बाँकी छ। अनि मैले सिधै भन्दा 2021सम्म लुज गरे हो, 2022देखि मेरो प्रफिट सुरु हुन लाग्यो। अनि सिधै भन्दाखेरि हामी एज अ ट्रेडर कुनै दिन 3000 बनाउनुहुन्छ भने त्यो अर्को दिन 4000 लुज पनि गर्नुहुन्छ होला। किन त्यो हुन्छ भने तपाईँले त्यो क्यालकुलेटेड रिस्क नै लिनु भएको छैन र तपाईँको एउटा कुनै ट्रेडिङ प्लानै छैन। ट्रेडिङ प्लान हुन एकदम जरुरी छ। यदि तपाईँले लङ टर्म यो गेमलाई एउटा प्रोफेसन बनाउन चाहनुहुन्छ भने मैले एउटा कस्तो राम्रो कमेन्ट देखेको थिएँ एउटा भाइले, 375लाई मैले 9K बनाएँ विदिन 3 डेज हो कि 5 डेज भन्नुभएको थियो।
I would wish good luck and congratulation. अब चाहिँ उहाँले लट साइज कम गरेर म अब मार्केटमा छिर्छु because I want to keep that, होइन। त्यो अब चाहिँ तपाईँ डिसिप्लिनमा बस्नु होला है, यदि तपाईँले फेरि यो भिडियो हेर्नु भएको छ भने है। Thank you so much for sharing your success because I would like to know more successes. मैले पनि 2021सम्म लुजै गरेको थिएँ। मैले भनिहालेँ, 2021मा म गिभअप गर्न खोजेको थिएँ। तपाईँलाई मेरो स्टोरी थाहा छैन भने अर्को भिडियोमा गएर हेरिदिनु होला। तर मेरो मेन इन्टेन्सन भनेको चाहिँ यदि तपाईँलाई फरेक्स ट्रेडिङलाई एउटा प्रोफेसन बनाउनु छ र साँच्चै इजी मनी छ तर लर्न गर्न गाह्रो छ है। यदि यो सजिलो भइदिएको भए सुन्नु न, सबै मिलियनर हुन्थ्यो होइन र? हाई फाइभ गर्नु है, हाई फाइभ। Because यदि यो इन्डस्ट्रीमा यति सजिलोसँग पैसा कमाउन सकिने भए सबैजनाले पैसा कमाउँथ्यो होला, कोही कसैलाई जबै गर्न पर्थेन होला है। तर there are few people who are not willing to give up, होइन, who are not quitter like me, you can say. म क्विटर चाहिँ होइन, मैले पनि क्विट गर्न खोजेको थिएँ। तर मलाई के थाहा भयो भने मैले अलिकति सिरियस भएर पढेँ भने, म पढ्न चाहिँ छोड्न हुँदैन, तपाईँले आफ्नो एउटा रुटिन मेन्टेन गर्नुपर्छ अनि एउटा फ्यामिली र एउटा यो बिजनेसलाई एउटा सेपरेटली तपाईँले एउटा मेन्टेन चाहिँ गर्न सक्नुपर्ने रहेछ। मेरो पर्सनल एक्सपिरियन्स अनुसार यदि तपाईँको लाइफमा कुनै किसिमको डिजास्टर केही छ, रिलेसनसिपमा प्रब्लम छ, बच्चाहरूमा प्रब्लम छ, या भनौँ न तपाईँको फाइनेन्सियली तपाईँ एकदम स्ट्रगल गरिराख्नु भएको छ भने यो फरेक्स ट्रेडिङ तपाईँले जति पनि सिक्नु तर रिजल्ट लास्टमा जिरो नै भएर जाने हुन्छ, किनभने तपाईँले अरू लाइफको अरू एस्पेक्ट्सलाई मेन्टेन गर्नु भएको छैन। भनेको तपाईँले आफ्नो लाइफको एउटा मेन कुरा हेल्थलाई फोकस गर्नुपर्ने हुन्छ है। Number one, please focus on your health. तपाईँको हेल्थभन्दा ठुलो कुरा केही छैन। अनि हेल्थ भन्दा भन्दै मलाई ग्रिन टी मैले पिइहालेँ। अनि अर्को कुरा चाहिँ मेडिटेट गर्नुहुन्छ कि नै? I am true believer of spirituality connection के तपाईँको आत्मालाई साँच्चै गर्न मन लागेको कुरा हो त यो भनेर तपाईँले सोध्नुपर्छ कि कसैलाई, किनभने you don't even know, sometime you have to ask with someone else more than yourself, किनभने तपाईँभित्र तपाईँभन्दा ठुलो कुरा छ अलरेडी, तर तपाईँले त्यो सोसियल मिडियाको नोइज, न्युजको नोइजले यति धेरै गाजङगुजुङ गर्नुभएको छ कि सायद त्यो ब्लकेज छ कि त्यसलाई खोल्नुपर्ने रहेछ कि त्यो पोर्टल भनेको। यदि तपाईँलाई जिन्दगीमा पैसा चाहिन्छ भने तपाईँले आफ्नो कन्टेनर चाहिँ खाली गरेर राख्नु पर्यो कि भित्रको कन्टेनर भन्छ त्यो चाहिँ हाम्रो आत्माको कन्टेनर न, आत्मालाई, किनभने सबैजना वेल्थ डिजर्भ गर्छन्, तर तपाईँले के विश्वास गर्नुहुन्छ तपाईँको लागि त्यो तपाईँमा भर पर्छ है। त्यही भएर मेरो मेन यो सानो अर्को लेसनको यो मेन थिम भनेको के हो भने please look after your health, look after your all wellbeing. Wellbeing भनेको तपाईँको मेन्टल, यहाँ कति धेरै आजकल यताउता गर्दा मेन्टल हेल्थको कति कुरा आउँछ। I got that problem long ago होइन, जब म त्यो रिलेसनसिप, अब्युजिभ रिलेसनसिपमा थिएँ त्यतिखेर म I wanted to suicide, kill myself, त्यस्तो खालको। त्यो भनेको अफकोर्स मसँग अगाडि बढ्ने कुनै बाटो नै देखाएको थिएन। तर जब मैले आफूले आफूलाई चिनेँ, आफूलाई आफूलाई विश्वास गर्न लागेँ, त्यसपछि त्यस्तो खालको खयाल के त्यस्तो खालको थिङ्किङ आउँदै आउँदैन। तपाईँमा नै हुन्छ नि कति धेरै फ्यामिली प्रब्लमले गर्दा, कामको स्ट्रेसले गर्दा आफूलाई रोगी चाहिँ नबनाउनु होला। तपाईँको जीवन तपाईँको लागि हो। तपाईँ जस्तो मान्छे, फेरि म यो सधैँ भन्छु, तपाईँ जस्तो मान्छे संसारमा कोही पनि छैन। अनि त्यसपछि यो कतिलाई सुन्न मन लाग्दैन होला यो कुरा, तर यो सुन्नुभयो भने साँच्चै you will learn a lot from this, किनभने मनुष्य जीवन भनेको एकचोटि मात्रै पाउने हो। हामीले केही नयाँ राम्रो केही अलिकति इन्सपायरिङ कुरा चाहिँ, इम्पावरिङ कुरा गरेर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। अनि फरेक्स ट्रेडिङ सिक्नुभयो भने चाहिँ तपाईँको अब आउने पुस्ताहरूलाई पनि धेरै सजिलो हुन्छ, तपाईँले सिकाउन सक्नुभयो नि त। मेरो छोरी 7 वर्षको 9 वर्षको छोरीले अहिले चार्टहरू हेर्छ, उसले यो it's buying, it's selling, why it's buying, why it's selling, उसले त्यो चाहिँ सोधेको छैन अहिलेसम्म, तर बाइङ एन्ड सेलिङ उसलाई चाहिँ क्यान्डल स्टिक कहाँ कतातिर मुभ गरेर पनि बाई गर्छ सेल गर्छ, त्यो अफकोर्स मैले गरिरहेको देखेर अनि हेर्छ। I mean त्यो भनेको अब के तपाईँले कुनै एउटा लेगेसी क्रिएट गर्नुभयो भने तपाईँको फ्यामिलीको लागि होइन, तपाईँ अहिले यङ हुनुहुन्छ अरे, भविष्यमा गएर तपाईँको परिवार होला, तपाईँको बच्चाहरूलाई पनि तपाईँले के सिकाउनु पर्यो भने पैसा कमाउनलाई अर्काको लागि काम गर्नै पर्छ भन्ने छैन, तिमीले आफूले नै केही गर्न सक्छौ, आफूभित्र केही खुबी छ। सपोज फरेक्स ट्रेडरै बन्न सबैलाई मन नलाग्ला, तर something else they maybe they want to write some books होइन, कसैलाई मोडल बन्न लाग्छ, कसैलाई अब कोही डक्टरै बन्न मन लाग्छ, doctor, engineer, that is another profession, they still have to work so hard होइन। अनि ट्रेडिङ भनेको नि एक्ज्याक्टली सेम नै हो, पैसा कमाउन सजिलो छ जब तपाईँले सिक्नुहुन्छ। त्यसमा भनेको trading is a lifestyle भन्छु है मैले, like no one will get it, lifestyle.
तर यो एचिभ गर्न चाहिँ सजिलो छैन। त्यही भएर मैले 12 विक्सको प्रोग्राम लिएर आएको छु तपाईँहरूको लागि, यदि चाहनुहुन्छ। तर यो एक्सपेन्सिभ हुनसक्छ नेपालीहरूको लागि। तर यदि कुनै अस्ट्रेलियामा, युएसएमा या कुनै पनि अन्त बस्नु भएको छ नेपालीहरू र तपाईँले चाहनुहुन्छ म यो मेन्टरसिपमा म इनरोल गर्छु मलाई भन्नु चाहनुहुन्छ भने मलाई इनबक्स गरिदिनु होला। जता गरिनुहुन्छ, वाट्सएपमा गर्नुहुन्छ या फेसबुकमा गर्नुहुन्छ, मैले चाहिँ तपाईँलाई वान अन वान सेसनमा राखेर के के तपाईँले पाउनुहुन्छ त्यसमा I will teach you everything that how to make 10K within next 30 days। तर यसमा चाहिँ तपाईँले त्यो रिजल्ट चाहिँ आफ्टर 3 मन्थ्सको कोर्स सिद्धेपछि मात्रै हुन्छ। यो चाहिँ कस्तो खालको कोर्स हो भने तपाईँलाई मैले किन यो क्रिएट गरेको भने तपाईँहरू, म इन्क्लुडिङ माइसेल्फ, म पनि थुप्रै यो नेटवर्क मार्केटिङ कम्पनीमा जोइन भएर के रियलाइज गरेँ भने हामी चाहिँ आफूमा फोकस गर्न भन्दा नि रिक्रुट गर्ने, मान्छेहरूलाई ल्याउने, कसरी पैसा कमाउने त्यस्तो मात्रै ध्यान थियो त्यतिखेर। सिक्नमा मैले खासै ध्यान दिएको होइन त्यतिखेर। तर जब मैले प्राइभेट मेन्टरसिप मैले गरेर सर्टिफाइड, मसँग सर्टिफिकेट छ, म तपाईँलाई देखाउँछु है। मेरो स्क्रिन देख्नु भएको छ कि भएको छैन? मसँग चाहिँ क्वालिफिकेसन छ अहिले है, I'm certified trader. तर त्यो भन्दैमा सर्टिफिकेसन लिँदा मात्रै हुँदैन कि रिजल्ट पनि आएको हुनुपर्छ होइन। रिजल्टको लागि मैले आफूले आफूलाई अब आफ्नो आइडियाजहरू मैले ट्रेडिङ भ्युजमा पनि हाल्न लागेको छु, हिजोदेखि हाल्न लागेको छु भनेको कुरा भएको थियो गोल्डमा। अनि सेलै गर्छ, तर सेल अब आजदेखि अब 900मा पुगेर केही न केही बाई गर्ने चान्सेस छ। तर त्योभन्दा तल पनि 1888मा चाहिँ मार्केट त्यहाँ चाहिँ अर्को एकदम सपोर्ट, राम्रो सपोर्ट भएको हुनाले त्यहाँसम्म पुग्छ कि भन्ने ऊ छ है। त्यो that's forecast. तर रियालिटीमा मार्केटले माथि सिधै तल जाँदैन, सिधै माथि पनि जाँदैन। तल माथि गर्दाखेरि तपाईँले स्क्याल्प गरेर पनि you can still take out at least 20 pips in its retracement as well. That's the whole idea है। मैले 5K यदि तपाईँले सुरु गर्नुभयो, let's compounding, यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, मैले एकदमै सानो उमेरमा सिकेको थिएँ मेरो आमाबाट। आमाले चाहिँ जहिले पनि ब्याज लगाउने पैसालाई। ब्याज किन लगाउने भन्दाखेरि इभन म अस्ट्रेलियामा आएर बाबा आमालाई पूजा लगाउनुहोस् या सुन किन्नु भन्दाखेरि त्यो पैसा सुन अलिअलि किन्ने, तर रहेको पैसालाई के गरिदिने उहाँले इन्ट्रेस्ट भनेको अर्काले ब्याज लगाइदिने। यो नेपालीमा एकदमै राम्रो कुरा गरेको छु मैले होइन, सायद यो सबैले बुझ्नुहुन्छ होला। ब्याज लगाउनुको कारण के रहेछ भने तपाईँको पैसा यत्तिकै ब्याङ्कमा बसेछ या क्यास, त क्यासको भ्यालु छैन। हेर्नु, क्यास भनेको पेपर र क्यासमा केही फरक छैन होइन। यदि यो त यस तपाईँले केही कुरा किन्नुभयो भने त्यसले भ्यालु दियो, किनभने त्यो सामान आयो तपाईँले होइन, खाना किन्नुभयो या तपाईँले केही कसैको टिकट किन्नुभयो या तपाईँले अब फोन किन्नुभयो, त्यो भ्यालु सामान आयो, हामीले एक्सचेन्ज भ्यालु गऱ्यौँ, भ्यालु एक्सचेन्ज गऱ्यौँ। तर पैसा यत्तिकै बसेछ भने त्यसले केही गर्दैन। सपोज तपाईँको पनि ब्याङ्कमा पैसा छ, 5K सब छ भने त्यो ब्याङ्कले युज गरिरहेको छ अटोमेटिकली है, त्यो तपाईँले किन युज नगर्ने भन्ने कुरा हो है। अब पिरियड भनेको मैले 120 डेजको पिरियड राखेको छु, 2% मात्रै रिस्क लाएर हामी मार्केटमा छिरेछौँ 5Kबाट है। अनि यो 5K भनेको 120 डेजमा हजुरले 50K बनाउन सक्नुहुन्छ। तर सपोज ल तपाईँले 50K होइन, ल मैले के भन्छु भने सपोज तपाईँको फ्यु ट्रेड्स नेगेटिभै गए पनि माइनस गरौँ भन्दा 20K होइन, 30K त बनाउन सक्नु हो नि 4 महिनामा। भनेको के यो पोसिबल छ त तपाईँको जबमा होइन? It is possible. Even तपाईँले मैले अरू थुप्रै मैले नेटवर्क मार्केटिङ कुराहरू गर्दाखेरि मेरो पैसाहरू स्क्याममा फसेको छ। यो कुनै स्क्याम होइन। यहाँ चाहिँ तपाईँले आफ्नो पैसालाई डिपोजिट गर्ने र विथड्र गर्ने हो आफैले, तर सिकेर गर्नु पर्यो। त्यही भन्छु कि फोकस गर्नु यस्तो कुरामा। हाम्रो एउटा नेपालबाट एउटा बहिनीले मलाई थुप्रै म्यासेजहरू गर्नुभएको थियो। बहिनी यदि तपाईँले हेरिराख्नुपर्छ यो भिडियो भने हजुरको लागि पनि हो र अनि सबैको लागि हो भनौँ न। इन्स्टाग्राममा जानुभएछ, अनि त्यसपछि उहाँले केही समय फलो गर्नुभएको रहेछ। अनि अब इन्स्टाग्रामहरूमा के हुन्छ भने oh I made this much money in this many days, oh my god यस्तो यस्तो, अनि रिभ्यूहरू पनि यस्तो रियल देखाइदिन्छन् कि ओ यो होला भनेर तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूले ल तपाईँको इभन नेपालबाट पैसा पनि पठाउनु हुँदो रहेछ ल भनेको that is strange. नेपालमा कतिजनाले डिपोजिट गर्न गाह्रो भइरहेछ उहाँलाई आफ्नो ट्रेडिङ अकाउन्टमा, तर उहाँले कसरी पठाउनु भयो अनि कति पैसा लस गर्ने, एकचोटि पठाउनु भयो होइन यो जिएसटी काट्छ यो काट्छ भनेर फेरि अर्कोचोटि पैसा मागेछ त्यो पनि दिनुभयो। अनि अहिले मलाई रिच आउट गरेर उहाँले मेरो पैसा यस्तो भयो के गर्ने, अब त्यो भनेको म त जिम्मेवार छैन त्यसको लागि, मैले त्यो कहिले नै गर्न भन्दिनँ। यदि त्यहाँ स्क्यामरहरू छन्, मैले कसैलाई पैसा पनि मैले माग्दिनँ, मैले तपाईँको पैसा ट्रेड गरिदिन्छु यति बनाइदिन्छु भनेर प्लिज त्यहाँ स्क्यामरहरू होला, मेरो नामले पनि कतिजनाले पैसा खाइरहेछन् होला, तर त्यसको लागि म प्लिज अलर्ट गर्नु। यदि देख्नुभयो भने प्लिज रिपोर्ट गरिदिनु होला र मलाई नै नोटिफाई गर्नु, मैले नै त्यो पब्लिसाइज गरिदिन्छु। किनभने मेरो कुनै ट्रेडिङ एउटा अहिलेसम्म सिग्नल दिने कुनै अकाउन्ट मैले बनाएको छैन, छ तर मैले विदिन मेरो टिमलाई मात्रै राखेको छु, बाहिरको लागि छैन। युट्युबमा मैले अहिले एक्सपोज कतै गरेको छैन। 2019देखिको एउटा त्यो टेलिग्राम ग्रुप छ मसँग, तर त्यतिखेर हामीले दिन्थ्यौँ। अहिले चाहिँ त्यो ग्रुपमा मैले फेस टु फेस यसरी ट्रेनिङ दिने कारणले गर्दा अहिले चाहिँ त्यो अलिकता त्यो एक्टिभ, त्यो मैले एकदमै हाई प्रोभाबिलिटी ट्रेड मात्रै दिन्छु, तर who can manage that trade? यदि मैले ट्रेड दिएँ रे बाई गर्ने भनेर, तर तपाईँ त रिट्रेसमेन्ट भनेको मार्केटले करेक्सन गर्ने बेलामा छिर्नुभयो भने तपाईँको त स्टप लस हिट गरिहाल्छ नि, होइन र? त्यही भएर मैले ट्रेड आइडियाजमा मलाई खासै विश्वास छैन, सरी टु से that. तर कति मान्छेहरूले ट्रेड आइडियाज लिएर पनि पैसा चाहिँ कमाउनु भएको छ जस्तो लाग्छ, तर छ भने कङ्ग्रेचुलेसन, तर मैले चाहिँ बनाइनँ है। मैले पनि थुप्रै टेलिग्राम ग्रुपहरूमा यसको आइडिया, त्यसको आइडिया, ओ my God, यति धेरै आइडिया, तिनीहरूको आइडियाले नै मेरो पैसाहरू पुरा एकाउन्ट ब्लो पनि भएको। सरी that, तपाईँहरूको के भयो होइन, मेरो त्यो मेरो एक्सपिरियन्स। तर त्यही मिस्टेक तपाईँले नगर्नु होला। पहिला एकदमै आफूमाथि फोकस गर्नु, प्रोसेसलाई बिलिभ गर्नु कि तपाईँ पनि एउटा एकदम राम्रो प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले एउटा डेडिकेसन, एउटा टाइम डेडिकेट गरेर राख्नु पऱ्यो। नयाँ नयाँ दिन, हरेक दिन एउटा स्ट्राटेजीबाट अर्को स्ट्राटेजीमा नजम्प गर्नु। एउटा स्ट्राटेजीलाई एटलिस्ट तपाईँले 90 डेजसम्म प्र्याक्टिस गरेर बस्नु। 90 डेजसम्म एउटा स्ट्राटेजी ब्याक टेस्ट गर्नु, तपाईँले चेक गर्नु, हेर्नु होइन। अनि त्यसो तपाईँको पनि यसरी नै सकेसम्म तपाईँले लुजै एउटा मात्रै ट्रेड लिनु, एकदम हाई प्रोफिटेबल ट्रेड लिनु। किन दिनमा 10वटा ट्रेड लिनु पर्यो, किन रिभेन्ज ट्रेड गर्नु पर्यो होइन? त्यो भन्दै म फेरि ब्याक टु मेरो चार्टमा जान्छु। अनि केही कुरा बुझ्नु भएको छैन भने please let me know. I am super excited, as I said, I can see यो फ्युचर। अब यही मार्केटमा हेऱ्यो भने हामी चाहिँ युएस डलर र जापानिज येनमा थियौँ। अहिले फेरि राम्रो पुल ब्याक भएको छ। हामी 1 मिनटको क्यान्डलमा पनि हेर्नु, 3 मिनट्स र 1 मिनटको क्यान्डलमा पनि you could still make money. हामी त बोल्दा बोल्दा यो कति मिनट गयो, हामीले पैसा बनाइसक्यो। तर मेरो अहिले म युजली फोनबाट मैले ट्रेड गर्ने गरेको कारणले यो हामीले लिएनौँ लाइभ। मैले लाइभ अकाउन्टमा मैले तपाईँलाई गरेर देखाउँछु है। तर मेरो यहाँ अहिले यसमा सेटअप मैले गरिसकेको छैन, किनभने म मेरो अर्को ल्यापटप छ, जो ल्यापटपबाट मैले चाहिँ त्यसमा एकदम सजिलो छ, सबै कुरा सेटअप छ त्यहाँ है। योमा चाहिँ कम्प्युटरबाट मेरो आफ्नो डेस्कटप आइम्याकबाट यो बनाउँदैछु। त्यही भन्दै तपाईँहरूलाई के भन्छु भने युएसडी अब करेन्सी पेयरमा के हुन्छ कसो हुन्छ भन्ने कुरा हामीले गर्दा गर्दै थाहा हुने कुरा हो। यो चाहिँ हामी सेम भन्छु, मैले सकेसम्म 1 to 2% मात्रै रिस्क गरेर मार्केटमा छिर्नु होला। एउटा चाहिँ यो लेसन मेरो भएको थियो अस्ति, त्यही हजुरलाई दिएको छु होइन। अनि मेरो मिसन भनेको तपाईँ आफै सिग्नल किन बन्नुहुन्न, अर्काको सिग्नल किन लिनुहुन्छ है। अनि त्यही यो एजुकेसनको पर्पजको लागि बनाएको हो मैले। सकेसम्म लन्डन किल जोनमा चाहिँ हामीले पर्फेक्ट इन्ट्री हामीले लिएर यहाँ के गर्यौँ हामीले यतिखेर हिजो यहाँबाट, किनभने यो जोन भनेको it was really good. अब चाहिँ मार्केटले हेर्नुभयो भने यहीँबाट माथि जान्छ भने नि welcome, किनभने मैले यो माथि जान्छ भन्ने यहाँ भनिसकेको छु। यहाँनिर आयो होइन, गयो, यो हिजोको आइडिया हो यो। अनि यो मार्केट यहाँ एकैछिन गएर फेरि तल आएर फेरि माथि जाने चान्सेस पनि छ। भनेको there are two probabilities. Number one, it might continue and little bit pull back, maybe फेरि अर्को लोवर लोमा क्लोज भयो भने मार्केटले यहाँ आएर यहाँ चाहिँ आउँछ। अब यदि स्ट्रङ डाउन ट्रेन्ड भएको मार्केट छ भने यो सबै मैले भने नि हुरीलाई र बतासलाई र इभन यो बाढीलाई कसैले रोक्न सक्दैन नि होइन। बाढीले त अब पुरै पहिरो सहिरो नै भत्काएर लान्छ भने जस्तै मार्केटमा पनि यदि सेलर्सहरूको पोजिसन यति धेरै स्ट्रङ छ भने यो रेसिस्ट यो सपोर्टलाई पनि केही पनि गर्न सक्दैन, सपोर्टले कन्टिन्युसन जान सक्छ। तर according to the future analysis होइन, फ्युचरमा गएर एकचोटि फ्युचर सरी पास्टमा गएर हेऱ्यो भने यहाँ यो जोनमा हेर्नुभयो भने एकचोटि दुईचोटि तिनचोटि there is something happening होइन, देख्नुभयो नि के न के भएको छ यो है। अनि यहाँनिर अब मार्केटमा यदि यो कन्टिन्यू भयो भने यहाँसम्म आउन सक्छ, यदि यसलाई पनि ब्रेक गर्यो भने मार्केटले अर्को यो सपोर्ट यहाँनिर पनि आउन सक्छ। तर अहिले केसमा हामी त्यति लामो समय नजाऊँ, अहिले चाहिँ आजको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ, केही समयमा यो बाई गर्नेवाला छ मार्केटले। That's what yesterday's analysis. यो किन हो भन्दाखेरि यहाँ डोजी क्यान्डल देखिसक्नुभयो नि 4 घन्टामा, यो अनदर भेरी गुड प्याटर्न है। यो डोजी क्यान्डल भनेको अर्को गुड प्याटर्न हो, हिजोको हो यो चाहिँ। अनि यहाँबाट बाई गर्छ, अब कहाँसम्म गर्छ भन्ने कुरा चाहिँ अब फिबोनाची तपाईँले युज गर्नुहुन्छ कि न, फिबोनाची युज गर्नु 50सम्म जान सक्छ, 38सम्म जान सक्छ, 61सम्म जान सक्छ है, त्यो गर्नु होला। अनि यदि तपाईँलाई केही क्वेसन छ भने please reach out to me, let me know. यदि तपाईँले यो च्यानलबाट केही कुरा सिक्नु भएको छ भने मेरो मेन टार्गेट भनेको हाम्रो नेपाली अन्टरप्रेनरहरूलाई कसरी सक्सेसफुल अझै बनाउने मेरो इन्टेन्सन के हो। यदि तपाईँले कसैको लागि काम नगरिकन पनि पैसा कमाउन चाहनुहुन्छ भने यस्तो कुरा सिक्नु जहाँ तपाईँले अर्काको ज्यू ज्यू हजुर हजुर गर्न नपरोस्, किन तपाईँ आफ्नो बोस हुनु होला। मेन मेरो रिजन यो च्यानल क्रिएट गर्नु, क्रिएट गरेको थुप्रै भयो तर ग्रो भएको छैन, किनभने मेरो भिडियोको क्वालिटी मलाई भनिसक्नु भएको छ, it is improving, it is improving, I can guarantee that. अनि मैले कतिवटा टुलहरू अब जोड्नु पर्ने छ। नेक्स्ट गोल भनेको you will see and you have to give me feedback, very constructive feedback. Thank you so much. मलाई जसले जसले फिडब्याक दिनुभएको छ म एकदमै एप्रिसिएट गर्छु, thank you so much. किनभने ग्रो नभइकन हामी एभ्री डे ग्रो गर्दैनौँ भने हामी अरूलाई इम्प्याक्ट पार्न सक्दैनौँ। अनि हेर्नु भने बाई गर्नुभयो भने अब कि हामी 4 आवरमा छौँ, let's check 2 hours. Oh wow, shooting star. Okay, यो चाहिँ कस्तो खालको प्याटर्न बनिसकेको छ यहाँ, it's very good pattern है, I love that. अनि इगल्फ क्यान्डल बनिसकेको छ देख्नुभयो भने होइन, यो चाहिँ this is what it is I was talking about. तपाईँलाई सुटिङ स्टारको बारेमा थाहा छैन भने प्लिज त्यो क्यान्डलस्टिकको प्याटर्नहरूमा गएर हेर्नु होला। There are so many resources online as well. तर अब कुन चाहिँ हेर्नुहुन्छ, तर अब यस्तो छ कि हामी यहाँसम्म जान सक्छौँ, फेरि फर्केर तल आउन सक्छौँ, फेरि लोवर लो भयो भने मार्केटले फेरि सेल गर्छ है, रिमेम्बर गर्नु होला। तर अब क्लोज, यो चाहिँ क्लोज यहाँबाट के मैले एउटा कुरा के भन्छु भने सपोज यहाँ मार्केट यहाँसम्म गयो अरे होइन, अनि फेरि यहाँ आयो, अनि फेरि माथि गयो, यहाँ आयो भनेको यस्तो खालको मुभमेन्टलाई हामीले के गरिन्छ भने मार्केट is अब about to change the trend. अब इनफ is enough भयो, यहाँ चाहिँ ठुलो के भएछ, यहाँ चाहिँ ठुलो सपोर्ट छ नि त है। सपोर्टले अब किनभने कहिलेकाहीँ कस्तो नि सपोर्ट कस्तो स्ट्रङ छ भन्ने कुरा हो, तपाईँले लङ टर्ममा गएर अलिक हायर टाइम फ्रेममा गएर हेर्नु भएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ। ल त्यो भन्दै hopefully this week will be beautiful. Wednesday हो, एकदम राम्रो डे हो आज ट्रेड गर्नलाई। न्युज हेर्न नबिर्सनु होला, अनि त्यसपछि ट्रेडिङ जर्नलमा लेख्न नबिर्सनु होला के कारणले गर्दा मार्केटमा तपाईँ छिर्नु भएको छ। अनि त्यसपछि नेक्स्ट टाइम यदि त्यो ट्रेडले लस गर्यो भने के कारणले लस गर्यो त्यो कुरा पनि तपाईँले आफूले आफूलाई हेर्नु, आफ्नो आफ्नो एनालाइसिसलाई हेर्नु होला। अरूको केही पनि अरूसँग आफूले आफूलाई कम्पेयर नगर्नु होला, किनभने सबैजना तपाईँ होइन, तपाईँको जुन युनिकनेस छ त्यो अरूमाथि छैन, अरूमा छैन है। त्यो भन्दै मैले यो भिडियोलाई अहिले यत्तिकै समाप्त गर्न चाहन्छु। I wish you good luck. अनि त्यसपछि यो च्यानललाई सके भन्दा सके जति सपोर्ट गरिदिनु होला। यदि मन पर्यो कन्टेन्ट भने सेयर पनि गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। मैले last time I saw few subscription, कति राम्रो खुसी लाग्यो मलाई। Thank you so much, thank you so much for your love and support. अनि फिडब्याक चाहिँ दिन नबिर्सिनु होला। यदि तपाईँलाई केही कुरा मन परेन यसमा भने मन नपरेको कुरा नि भन्नु, किनभने त मैले लिन नलिनु त मेरो हातमा छ नि त। तपाईँलाई मन नपरेको कुरा मैले त्यही तपाईँलाई मन नपरेको कुरा मैले गर्नै पर्छ भन्ने छैन, अनि गर्नै पर्दैन भन्ने पनि छैन। त्यो भनेको मैले के बिलिभ गर्छु त त्यो मेरो हातमा छ। हेर्नुभयो भने market this is what it is होइन, मार्केटले पुल ब्याक गरेको हुनसक्छ, यो पुल ब्याक पनि हुनसक्छ, या मार्केटले अब यसभन्दा तल गएर क्लोज गरे पनि मार्केट कन्टिन्युस पनि जान्छ, डाउन ट्रेन्डमै जान्छ। Hopefully it make sense to you है। यसरी मार्केटको स्ट्रक्चर भनेको त्यो हो। यदि योभन्दा तल गएर मार्केटले क्लोज गर्यो भने मार्केट के गर्छ त भन्दा मार्केट अब के फेरि सेल गर्छ, तर योभन्दा तल क्लोज गरेन, यहाँ आयो करेक्सनको लागि, सपोज यहीँ आएर यहाँबाट फेरि सपोज यहीँ आएर यहाँनिर आएर मार्केट फेरि माथि गयो भने मार्केटमा अब हायर हाई हायर लो अनि हायर हाई नै जान्छ क्या मार्केट, बुझ्नुभयो नि? I hope it helps है। त्यति भन्दै म एकदमै एक्साइटेड छु। I wish you good luck. And त्यसपछि म एकदमै आभारी छु, सबैजनाको मायाको लागि आभारी छु। नेपालीहरू संसारमा जति पनि संसारमा नेपालीहरू हुनुहुन्छ, जो एकदमै फ्रिलान्सर हुनुहुन्छ, अन्टरप्रेनर हुनुहुन्छ, नेटवर्क मार्केटर हुनुहुन्छ, हजुरहरूलाई आइडिया यदि छैन कसरी पैसा कमाउने online, there are so many platform guys that you can make money. अनि तपाईँले त्यो पैसा कलेक्ट गरेर फरेक्स ट्रेडिङको अकाउन्टमा हाल्न पनि सक्नुहुन्छ। मैले भ्यालिडेट्सको कुरा गरेको छैन अहिले है, तर there are so many other platform as well जुन चाहिँ तपाईँले आफैले कसैको रिक्रुट गर्नु पर्दैन, आफ्नो प्रोडक्ट तपाईँले सेल गर्न सक्नुहुन्छ। यदि तपाईँ केही कुरामा राम्रो हुनुहुन्छ भने त्यो कुरा तपाईँले सेल गर्नु। मैले किनभने मैले पनि इबुकहरू सेल गर्न लागेको छु, मैले फरेक्स ट्रेडिङको इबुकहरू निकाल्न लागेँ। अब can you imagine how excited I am. अनि मैले एउटा बुक पनि लेख्दैछु, प्लिज मलाई विस गुड लक गर्नु होला, विस गर्नु होला राम्रो है। त्यो भन्दै I love you so much and I will see you in the next video guys. Thank you so much for everything that you are doing in your life. Okay, तपाईँको आफ्नो जीवनमा तपाईँले जे गर्दै हुनुहुन्छ त्यो जस्तो राम्रो कसैले गर्न सक्दैन। That's it. Look after yourself, keep healthy, keep wealthy.